हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्साघरमा तपाईहरूलाई मुला अनि टमाटर, प्याज, केराउको पिरो नुनिलो टक्क परेको अचार पस्किएको छु। यो अचारलाई हामीहरूले भ्यातल भन्ने गर्छौँ। तपाईहरूले के भन्नुहुन्छ कमेन्टमा लेख्नुहोस् है साथीहरू।
साथीहरू, मैले आज नि मुला र गोलभेडाको भ्यात्तल पकाएर अचार बनाएर तपाईहरूलाई देखाउँदैछु है। मैले यसमा सुकेको प्याज, लसुन है, अदुवा मसिनो गरेर काटेँ, अनि हरियो खुर्सानी अनि हरियो प्याज पनि मिसाउँछु। हरियो प्याज पनि मैले काटिराखेको छु। त्यसै गरी मैले यहाँ गोलभेडा है, अनि गोलभेडा पनि यहाँ राखेको छु मैले। अनि त्यसै गरी मैले यसमा केराउ पनि मिक्स गर्छु, यो फ्रोजन केराउ है साथीहरू। अब मैले के कसरी बनाउँछु भनेर तपाईहरूलाई देखाउने छु। यो बनाउन पनि एकदम छिट्टो मिठो अनि खाँदाखेरि पनि स्वादिलो हुन्छ के साथीहरू यो। ल अब म तपाईहरूलाई मुला र यो टमाटर गोलभेडाको भ्यात्तल अचार पकाएर तपाईहरूलाई म देखाउँछु ल साथीहरू। तपाईहरूले यो अचारलाई के भन्नुहुन्छ कमेन्टमा पनि लेखिदिनु होला साथीहरू। साथीहरू, तेल एकदम खरिसकेको छ। अब म सबभन्दा पहिला यसमा 5 फोरन दाना पड्काएँ है, 5 फोरन दाना पड्काउँछु। यो अलि रातातो भएपछि यसमा फेरि मैले प्याज राखिदिनेछु। ल बिस्तारै यो रातो हुँदैछ। त्यसपछि मैले यसमा अघि काटेको अदुवा लसुन है, खुर्सानी, त्यसै गरी प्याज राखिदिएँ। मैले सबै यसमा राखी मिक्स गरिदिएको छु साथीहरू। साथीहरू, यसरी मजासँग भुटिँदैछ। अब म यसमा अलिकति बेसार राखिदिन्छु, त्यसपछि काश्मीरी मिर्च पनि राखिदिन्छु है। अब एकछिन यसलाई चलाउने, धेरै बेरसम्म पकाउनु पर्दैन, अलिअलि काँचो काँचो पनि मिठै हुन्छ नि। अब मैले यसमा यो फ्रोजन केराउ राखिदिएँ। त्यसपछि मैले मुला राखिदिन्छु। अलिकति काँचो काँचो खालको नै मिठो हुन्छ है साथीहरू, अलिक काँचो काँचो खालको नै बनाउने। टमाटर मैले सबैभन्दा पछि राखिदिन्छु। अब यसलाई यसरी मुला राखिदियो। तपाईँहरूलाई कति कति मनपर्छ त्यही अनुसारको राख्ने। अब यसलाई एकछिन पाक्न दिउँ है, हल्का यसलाई एकछिन हल्का पाक्न दिने। ल यो मजासँग पाकिसकेको छ भन्नाले कट्नेहरू जस्तो भइसकेको छ। अब मैले यसमा हरियो प्याज राखिदिएँ है, हरियो प्याज राखिदिन्छु। हरियो प्याज एकछिन हल्का हल्का भुट्ने। ल यो मजासँग पाकिसकेको छ। अब मैले गोलभेडा राखिदिएँ है, गोलभेडालाई एकछिन पकाउने।
मैले गोलभेडा राखेँ। साथीहरू, अब मैले यसमा स्वाद अनुसारको नुन राख्दैछु है। तपाईहरूलाई कस्तो मनपर्छ, अमिलो चर्को जे जस्तो मनपर्छ त्यही अनुसारको नुन राखिदिनु होला। साथमा मैले यसमा धनियाँ, मैले पहिला पहिलाकै साथीहरू धनियाँ नि मैले यसरी पाकिसकेपछि माथिबाट मात्रै सब्जीहरूमा छर्थेँ कि, तर अलिकति डाँठ, धनियाँको डाँठको भाग हुन्छ नि, हो त्यो डाँठको भाग अलिकति पत्ता, धनियाँको पत्तालाई यसरी सब्जीसँग बनाउँदाखेरि झन् एकदम मिठो स्वादिलो हुँदो रहेछ है साथीहरू। तपाईँहरूले पनि एकचोटि त्यस्तै गरेर हेर्नुहोस् त। म चाहिँ नि पहिला पहिला माथिबाट मात्रै सरर छर्किन्थेँ कि, अनि यसरी गर्दाखेरि पनि कस्तो राम्रो हुँदो रहेछ। ल लगभग लगभग मेरो अचार पाकिसकेको छ साथीहरू। ल रेडी भइसक्यो पाकेर। अब मैले फेरि माथिबाट धनियाँ यसरी छरिदिने। हस् साथीहरू, तपाईहरूलाई यो मेरो मुला र गोलभेडाको घतल अचारको रेसिपी के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।